मेरो नाम कृष्ण बहादुर थारू हो। म चाहिँ राप्तीसाेनारी-५ बाँकेमा हो। अनि मेरो चाहिँ फर्मको नाम चाहिँ ढम्लहो पशुपन्छी पालन फर्म हो। यो राप्तीसाेनारी-५ ललहीमा चाहिँ सञ्चालन गर्दै आएको छु विगत 6 वर्षदेखि। अब पहिला चाहिँ अब म चाहिँ पढ्थेँ होइन सर। अब पढ्दा पढ्दै जब पनि गरेँ, ती पढ्दै थिएँ, ब्याचलर पढ्दै गर्दाखेरि मेरो सब्जेक्ट चाहिँ कमर्स हो। अनि त्यसपछि चाहिँ अब कम्प्युटर अपरेटर गर्थेँ म बामा। अनि त्यस्तै गर्दा गर्दै अब त्यहाँबाट पनि पैसा चाहिँ मिलेन। अब त्यसपछि अब कोठा भाडै तिर्न नसकेको अवस्था पनि भयो। अनि त्यसपछि म चाहिँ छोडेर चाहिँ हजुरको म चाहिँ गोवा गएँ। गोवा गएँ। अब अरूको काम त हो, अब पढे लेखेको मान्छे अब गोवामा होटल लाइनमा गएँ, मलाई आइडिया पनि भएन। त्यहाँ गएर म भाँडै माझ्थेँ। अब भाँडा माझेँ पहिला, अब बिस्तारै बिस्तारै अब त्यो सबै जानिसकेपछि वेटरहरू पनि गरेँ, पछि अब त्यसरी काउन्टर म्यानेजर पनि गरेँ। तर अरूको काम गर्नुभन्दा चाहिँ आफ्नो काम गर्नु एकदमै राम्रो लाग्यो मलाई। पहिला चाहिँ मैले चाहिँ यो काम भनेको चाहिँ मसँग केही अप्सन भएन सर। अब जागिर खाम भनेपछि जागिर खाने मान्छे पनि त्यत्तिकै छन् हेर्नु। त्यसपछि हजुरको म उता 6 महिना बसेँ हेर्नु।
गोवामा।
हजुर हजुर। अब साहुले पनि भन्न लाग्यो कि यस्तो यस्तो अब पैसा खान्छौ या गर्छौ, तर चाहिँ अब म चाहिँ कहिल्यै नगएको त्यो ठाउँमा, अब त्यो म आउन पनि नसक्ने, अब त्यसरी अब आफूलाई थाहा हुन्छ। अनि लास्टमा त्यहाँबाट पनि आइसकेँ। त्यसपछि आइसकेपछि अब त्यहाँ त अरू नराम्रो पनि भयो, अरूको काम हो, अब अलिकति बेइज्जत जस्तो पनि भयो। अनि लास्टमा चाहिँ त्यहाँबाट आएर पछि म अब बेङ्गलोर पनि गएँ माछा पालनमा। हजुर हजुर, त्यहाँ पनि काम गरेँ। अब कामको हिसाबले 18 घन्टा काम गर्नुपर्ने सर। काम त त्यति अप्ठ्यारो त थिएन, काम भन्ने कुनै सजिलो त हुँदैन, त्यही पनि 18 घन्टा काम गर्थेँ। रातिको 12 बजे चाहिँ 12 बजेदेखि मेरो चाहिँ माछा हेर्ने ड्युटी तलाउ हुन्थ्यो। हजुरको एउटै तलाउमा चाहिँ 5-6 लाख झिङ्गा हालेको हुन्छ, त्यही झिङ्गा पालनमा गएको थिएँ। त्यहाँदेखि फर्किसकेपछि अब आफ्नै केही गरौँ भनेर चाहिँ मैले भने, सोच चाहिँ बनाएँ। तर चाहिँ लगानी कहाँबाट पाउने भन्ने भयो। अब हामीहरू चाहिँ अब अलिकति चाहिँ त्यही हो सोच, अब पैसा भएपछि लगानी गरौँ भन्ने पनि हुन्छ होइन। तर पैसा छ भनेपछि चाहिँ व्यापारमा लगाउनु, व्यापारमा लगाउँदाखेरि चाहिँ हजुरले चाहिँ अब म सबभन्दा त कुखुरा कसरी पाल्छन् के गर्छन् भन्ने कुरा मलाई राम्रै थाहा थिएन। अब पढेको चाहिँ अर्को हो, काम गर्ने एक किसिमको डाक्टरै भनौँ। अहिले सबैले मलाई गाउँमा डाक्टरै भन्छन्, कुखुराको डाक्टर भनेर। राप्ती सोनारीभरिमा चाहिँ म हाम्रो एरियामा 4-5 वडामा चाहिँ हामीले चाहिँ कुखुरा उठाउँछ गाउँ गाउँबाट पनि। अब केही बिरामी पऱ्यो भने अब नर्मल खालको चाहिँ पोस्टमार्टम हामीले पनि गर्छौँ। अनि चाहिँ त्यसरी चाहिँ उताबाट आइसकेपछि आफ्नै काम गर्ने पनि भयो। अब उता 18 घन्टा गरिन्छ भने यहाँ आएर चाहिँ 18 घन्टा 20 घन्टा गरौँला कस्तो होला भनेर चाहिँ अब एउटा बाध्यता जस्तो मसँग अप्सन नभइसकेपछि यो गरौँ भन्ने भयो। अब कतिले त अब चल्ला गाउँ गाउँमा डुलाउँछु सर, बाइकमा लगेर जान्छु, कसैले भैया भन्छन् के भन्छ त्यो नो माइन्ड, मलाई त्यो फरक पर्दैन। त्यसपछि म चाहिँ एकजना हुनुहुन्छ यता काठमाडौँको दिपेन्द्र अश्रुमाली भन्ने, उहाँ चाहिँ मेरो गुरु नै भनौँ। उहाँ चाहिँ उहाँको कुखुरा पालन देखेर चाहिँ उहाँ पनि दुःख गरेर आउनुभएको, आफ्नो चाहिँ रियालिटी पुरै भन्नुभएको छ। विदेश गएर आउनुभयो तर ऋण तिर्न सकेन भनेर चाहिँ उहाँले चाहिँ उहाँ पनि यस्तै सानोदेखि सुरु गर्नुभएको थियो। चल्लाहरू पनि उहीँहरूबाट आउँछ मेरो। अनि
कति कति जति हाल्नुहुन्छ, कसरी हाल्नुहुन्छ, कसरी बेच्नुहुन्छ?
अब डिमान्ड अनुसार हुन्छ सर। अब जस्तै कि दसैँमा त मेन सिजनै हो, अब गाउँ गाउँमा पनि लगभग 300-400 कुखुरा गइहाल्छ हेर्नु। अब कसैले पुज्नलाई लाग्छन्, पूजा गर्ने हुन्छ, हाम्रो थारू जातिमा प्राय बढी लाग्छ, अब अरूहरूमा पनि एक दुईवटा लाग्नुहुन्छ। 300-400 कुखुरा मेरो ठुलो कुखुरा चाहिँ गइहाल्छ, लाेकल कुखुरा। अनि चल्लाहरू पनि हुन्छ, चल्लाहरू पुरै अहिले त चल्लाको सिजन भर्खर सुरु भएको छ। अब बाहिर बाहिर पनि माग्नुहुन्छ त हामीले हुर्काएर पनि दिने गरेछौँ। लाेकल कुखुराको चल्लाहरू पनि माग्नुहुन्छ।
लाेकल कुखुराहरू कहिले हाल्नुहुन्छ, कति हाल्नुहुन्छ अनि त्यसको बजारीकरण चाहिँ कसरी गरिराख्नुहुन्छ?
बजारीकरण मेन चाहिँ हामीले चाहिँ हजुरको पाल्ने भनेको यो चाहिँ दसैँको टार्गेट हेरेर सुरु हुन्छ। अनि दसैँको टार्गेट हेरेर सुरु गर्छौँ। दसैँदेखि चाहिँ राम्रो बिक्री हुन्छ ठुलो कुखुरा। अनि चल्लाहरू चाहिँ दसैँसम्म अनि मङ्सिरसम्म पनि बिक्छ।
वर्षभरिमा चाहिँ तपाईँले कतिवटा लाेकल कुखुरा बेच्नुहुन्छ होला?
मेरो सर जान्छ 8-10 हजार जान्छ लाेकल कुखुरा। हजुर, बच्चा त धेरै जान्छ, 15-20 जान्छ।
अनि बच्चा
हस्, लोकलको चल्ला अनि गिराजको चल्ला मिलाएर चाहिँ 15-20 हजार मेरो चाहिँ जान्छ।
अनि ठुला चल्ला चाहिँ
ठुलो 8-10 हजार जान्छ।
जस्तो धेरै मान्छेले के निराशा व्यक्त गर्छन् भने कि कृषिमा चाहिँ केही हुँदैन।
हजुर हजुर। नै अब यस्तो हो सर, सबभन्दा चाहिँ कृषिमा एकैपटक लगानी गर्नु पनि हुन्न। अब जस्तै कि आफ्नो पैसा हो या ऋण निकालेको पैसा हो, त्यो पैसा चाहिँ पैसै हो। तर चाहिँ सबभन्दा चाहिँ हजुरको थोरैबाट सुरु गर्नु। मैले चाहिँ सुरुमा पाल्दाखेरि 150 कुखुराबाट सुरु गरेको हो। अहिले चाहिँ मेरो चाहिँ 150 कुखुरा कहाँ बेचौँ भन्ने पनि भयो पहिला। अहिलेको अवस्थामा चाहिँ त्यसरी चाहिँ मलाई कहाँ बेचौँ भन्ने भएको छैन, कहाँबाट ल्याएर दिउँ पनि भन्ने भइगएछ सर। मेरो यस्तो पनि अवस्था छ।
अब एउटा कुरा भनिदिनु हजुरले, 6 वर्षमा यो व्यापार गरेर हजुरले चाहिँ ठ्याक्कै नाफा कमाएको छ?
हजुर हजुर हजुर। अब ठ्याक्कै यस्तो हुन्छ व्यापारमा, अब ठ्याक्कै नाफा भन्न सकिन्न सर। सुरुमा चाहिँ मैले कुखुरा पाल्दाखेरि सानो चल्ला चाहिँ म बेच्दैन थिएँ सुरुमा। अहिले चाहिँ अब डिमान्ड अनुसार मार्केट कस्तो गइरहेछ त्यस्तै लाने हो व्यापारलाई पनि। अब जस्तै हाम्रो मोबाइलले पनि अपडेट गर्नु भनेर भन्छ नि, त्यस्तै चाहिँ व्यापारलाई पनि अपडेट गर्नुपर्छ क्या। अब जुन किसिमको पहिला चाहिँ बङ्गुर पनि दर्ता छ मेरो धमलाउ पशु पन्छी फर्म भनेर, बङ्गुर पनि पाले सँगसँगै। तर एक समयमा चाहिँ बङ्गुरको रेट यस्तो गयो सर, 100 रुपियाँ किलो बेच्नु पर्यो सर त्यो बेला। अनि चाहिँ यस्तो लाेकल कुखुराको के भयो भन्दाखेरि यसको चाहिँ रेट चाहिँ अप डाउन हुँदैन सर। प्राय 50 रुपियाँले फरक पर्ला, तर त्यसै होलसेलमा तर अप डाउन हुँदैन सर। पहिला चाहिँ 500ले लग्थ्यो, अहिले 550 भयो, अहिले चाहिँ 600ले लगिदिनुहुन्छ। अब त्यो 600 फेरि घट्ने होइन सर। अब जस्तै ब्रोइलर पाल्नुहुन्छ, ब्रोइलरमा चाहिँ भोलि 250 छ, आज 200 आउँछ सर, 190-80 आउँछ।
धेरै मान्छेले के भन्छन् भने लाेकल कुखुरा पाल्न समय लाग्ने, खर्चिलो पनि हुने, त्यो बुझाइ छ।
हजुर हजुर हजुर।
तपाईँ लाेकल कुखुरा पाल्न चाहने मान्छेलाई के सल्लाह दिनुहुन्छ?
अब सबभन्दा चाहिँ हजुरहरूले चाहिँ एउटा उस के भन्छन् इस्टिमेट गरेर राख्नु, तपाईँको क्षेत्रमा कति बेच्न सक्नुहुन्छ, अनि प्रचार प्रसार पनि गरेर म कति बेच्न सक्छु त्यो चाहिँ पहिल्यै हिसाब गरेर निकाल्नु। मेरो दाना यति लाग्छ उति लाग्छ, अरूको भरमा नगर्नु। जस्तै अहिले मेरो 8-10 लाख रुपियाँ कमाइ भइरहेछ मानौ, त मैले चाहिँ विगतको दिनमा पहिले सुरुमा कमाएको होइन। तपाईँ आज लगानी लगाउनु, अनि यो खोरहरू पनि बनाउँदाखेरि सबभन्दा यसमा धेरै खर्च नलगाउनु। तपाईँको बढीमा चाहिँ हजुरले चाहिँ खोरमा लगानी गरिदिनुहुन्छ, अनि मेन घाटा जाने भनेको त्यहीँबाट हो। तपाईँको अब हिसाब गर्दाखेरि चाहिँ डिप्रिसिएसन भन्छ, डिप्रिसिएसन गएको ठाउँ हुँदैन क्या। सबै जस्तै मेसिन ल्याउनु भयो, आज 1 लाखको मेसिन ल्याउनु भयो, भोलि यसैले एक वर्षमै कमाइहाल्छ भन्ने पनि हुन्न। त्यो त डिप्रिसिएसन बिस्तारै जान्छ नि, तर त्यसको पनि हिसाब राख्नु पर्यो। हजुरले चाहिँ अब कुनै मानौ कि बत्तीहरू लगाउनुहुन्छ, त्यसको पनि जान्छ। अनि 1 लाख कमायो भन्दैमा त्यो 1 लाख कमाइ हुन्न, वास्तविक कमाइ हुँदैन। अब मैले भने त सुरुमा चाहिँ मेरो चाहिँ 75,000 मात्र भयो सर सुरुको वर्षमा। त्यसपछि दोस्रो वर्षमा चाहिँ हजुरको त्यस्तै गरेर 1 लाखसम्म कमाइ भयो। अनि तेस्रो वर्षमा चाहिँ मेरो चाहिँ 300 कुखुरा मऱ्यो सर, फोलकोलेरा भयो। तर चाहिँ त्यो चाहिँ के कारणले हुँदो रहेछ त्यसरी पोस्टमार्टम पनि नगराउने सर। अनि लास्टमा चाहिँ अहिले चाहिँ पोस्टमार्टम गर्दा गर्दै आफू पनि सिकिएछ।
आजको दिनमा चाहिँ यो वर्ष चाहिँ अनुमानित कति आम्दानी हुने
हजुर, हाम्रो 10 लाख रुपियाँ बच्छ सर, बच्छ।
बच्चा
त्योभन्दा प्लस पनि जान सक्छ, अब अझै फाइनल इयर भएको छैन।
जान्छ?
तर चाहिँ कसैले भन्नुहुन्छ कि एकैचोटि अब पहिल्यैदेखि कमायो होला नि, पैसा कहाँ गराउनुहुन्छ भनेर सोध्छन् क्या, आउँछन्।
कोही साथीभाइहरू सरहरू गिरिराजको चल्ला हो यो चाहिँ, हामीले चाहिँ हुर्काएर बेच्छौँ। अब यो चाहिँ अहिले ब्रुडिङ अवस्थामा छ। हजुरको लगभग त्यही 14-15 दिन गरेर चाहिँ हामीले चाहिँ हुर्काएर बेच्ने गर्छौँ।
कति दिनको भयो अहिले?
यो अहिले हजुरको 2 दिन भयो, यो भर्खर आएको चल्ला हो। यसलाई चाहिँ तापक्रममा राख्नुपर्छ। हजुरको अब भर्खर निस्केको चल्लालाई चाहिँ अब अहिलेको जाडो सिजनमा भनेको 15-16 डिग्री हुन्छ, त्यसको लागि चाहिँ तापक्रमको लागि चाहिँ यो ग्यास बुढा राखेको छ।
यो कुखुरा कसरी बेच्नुहुन्छ हजुरले?
यो हजुरको हुर्काएर अब त्यहाँबाट कसरी परेछ त्यही अनुसार 135 रुपियाँ, अब कहिले चाहिँ माथि पनि जान सक्छ रेट होइन, उताबाट कम्पनीबाट आउँछ, अन्नपूर्ण कम्पनीको चल्ला हो।
अनि बजार चाहिँ के हो हजुरको, कुन ठाउँ हो?
बजार हाम्रो अब कसैले चाहिँ 50वटा 100वटा पाल्नलाई माग्छन्, कोही गाउँघरमा चाहिँ 10वटा 12वटा एक दर्जन 2 दर्जन गरेर माग्छन्, त्यसरी बेचिरहेछौँ सर यो गिरिराजको चल्लाभरि। यो यसरी चाहिँ हजुरको खोरको संरचना बनाउँदाखेरि स्थानीय ठाउँमा पाउने हजुरको चाहिँ बाँस काठहरूले चाहिँ प्रयोग गरेर बनाउन सक्नुहुन्छ। अब जस्तै कि बनाउनु भने यो केही नभए त 3-4 वर्ष चल्छ, 3-4 वर्षमा त हजुरको लगानी रिटर्न भइहाल्छ। अब यो माथि चाहिँ प्लास्टिक हालेछ अनि खर हालेछौँ सर।
यसरी बनाउँदाखेरि चाहिँ के फाइदा के बचत हुँदो रहेछ?
अब फाइदा भन्दा त धेरै फाइदा हुन्छ सर। हजुरको यो माथिबाट खर हालेछ अनि चाहिँ यो जाडोमा चाहिँ न्यानो हुने अनि गर्मीमा चाहिँ हजुरको शीतलो हुने गर्छ।
यो खोर चाहिँ स्पेसली लाेकल कुखुराकै लागि भनेर बनाउनु भएको।
हजुर हजुर, यो टाँटहरू बनाएको छ, यसरी बस्न बनाउनु भने एकदम राम्रो हुन्छ सर। यो यसको माथि माथि बस्छ अनि हजुरको यसको माथि बस्यो भने चाहिँ हजुरको त्यसरी रोगहरू पनि लाग्दैन। यो ठ्याक्कै सकेछ सर अहिले, यो चाहिँ यसमै राख्छौँ। अब यो सफा गर्ने अनि नयाँ लट अब हाल्ने हो।
अनि यो यसमा चाहिँ कति जति लाेकल कुखुरा अट्छ होला?
यसमा 700देखि 1000सम्म आउँछ सर,
अनि यसरी गर्दाखेरि खर्च पनि कम, लागत पनि कम छ।
एकदम सस्तोमा हुन्छ सर।
के सोचेर के
ए यता आउनु सर, यो भित्रै आउनु न, यता यसको आउनु सर।